हिमाल पहाड मधेस तराई सबै भाइ भाइ, हिमाल पहाड मधेस तराई सबै भाइ भाइ, एकताको हात मिलाई उठाउँ देशलाई, एकताको हात मिलाई उठाउँ देशलाई। अब गरौँ मेल मिलाप देशको निर्माण गर्ने, विकासको बाटोमा अब अघि बढ्ने। अब गरौँ मेल मिलाप देश निर्माण गर्ने, विकासको बाटोमा अब अघि बढ्ने, अब अघि बढ्ने। हिमाल पहाड मधेस तराई सबै भाइ भाइ, एकताको हात मिलाई उठाउँ देशलाई, एकताको हात मिलाई उठाउँ देशलाई, एकताको हात मिलाई उठाउँ देशलाई। हो हो हो। रेडियो नेपालमा पनि त्यतिखेर गीत गाउनलाई भोइस टेस्ट पास गर्नु पर्थ्यो। 150 रुपियाँको बियरको अब त्यहाँ 300-400 रुपियाँ लिँदो रहेछ। अब त्यही गीतको विषयमा कहिलेकाहीँ झरक हुन्थ्यो। अब सबै गीत त कसैले आउँदैन। अरुणिमा म तिमीलाई माया गर्छु हो, माया गर्छु हो, माया गर्छु हो।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ हिपमत टेलिभिजन र म स्वागत गर्न चाहन्छु वीरेन्द्र कुमार शाह। हामीले हिपमत टेलिभिजनमा विभिन्न व्यक्तित्वहरूलाई चाहिँ स्टुडियोमा आमन्त्रण गरेर अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ र आज हामीसँग एकजना यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ नेपाल म्युजिक इन्डस्ट्रीलाई 800 भन्दा बढी गीत चाहिँ दिनुभएको छ र थुप्रै हिट गीतहरू उहाँको अहिले पनि नेपालीहरूको मन मुटु मस्तिष्कमा छाएको छ, बसेको छ पनि हामी भन्न सक्छौँ। उहाँले एउटा मिलमा मजदुरी गर्नेदेखि लिएर महानायक राजेश हमालदेखि लिएर अन्य थुप्रै कलाकारहरूलाई आफ्नो आवाज दिनुभएको छ। आज म कुराकानी गरिरहेको छु गायक रामा मण्डलको। आज हामीसँग हुनुहुन्छ, म उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु,
यहाँलाई स्वागत छ हाम्रो हिपमत टेलिभिजनमा।
एकदम एकदम धन्यवाद छ।
सुरुमा यहाँलाई जोड्न चाहे, जसरी तपाईँले चाहिँ युवा अवस्थामा मिलमा काम गर्दै हुनुहुन्थ्यो, मिलमा काम गर्दै महानायकलाई आवाज दिनसम्म पुग्नुभयो, त्यो यात्रा कसरी तय भयो सुनाउनुहोस् न।
त्यो धेरै दुःखद क्षण थियो मेरो, किनभने मिडिया यति धेरै थिएन त्यतिखेर, एकदम कम मिडिया थियो, एउटा रेडियो नेपाल मात्रै थियो। त्यसपछि मेरो परिस्थितिले गर्दा मलाई काम गर्न पनि जरुरी थियो। अनि काम गरेर यहाँ विराटनगरमा त्यस्तो केही थिएन, एफएमहरू यता त्यतिखेर टिभी सिभी केही थिएन, जे थियो सबै काठमाडौँ थियो। अनि मलाई काठमाडौँ बेला मौका छुट्टी लिलिकन म काठमाडौँ जान्थेँ अनि त्यहाँ रेकर्डिङ गरेर फेरि फर्किन्थेँ होइन। त्यतिखेरको कुरा के भन्ने त्यही हो, त्यसरी नै दुःख उठाएर अगाडि बिस्तारै बिस्तारै पाइला टेकेँ।
जस्तै तपाईँले चाहिँ गीतहरू गाइरहँदाखेरि मोहम्मद रफी, किशोर कुमारको गीतहरू चाहिँ तपाईँले विभिन्न कार्यक्रमहरूमा गाउनुहुन्थ्यो। त्यसपछि तपाईँले पहिलो गीत स्टुडियोमा गएर चाहिँ रेकर्ड गर्ने अवसर कसरी प्राप्त गर्नुभयो, यस विषयमा बताइदिनुहोस् न।
पहिलो गीत स्टुडियोमा चाहना र इच्छाहरू सबै फुल जस्तै ओइली गए, यो वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझी सरको गीत र सङ्गीत दुइटै थियो। अनि रेडियो नेपालमा पनि त्यतिखेर गीत गाउनलाई भोइस टेस्ट पास गर्नु पर्थ्यो। अहिले त्यो कुरा होइन, गीतबाट मैले रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ। त्यो परीक्षामा उत्तीर्ण भएपछि यही गीतको सुरुवात रेकर्डिङ गरेँ म।
जस्तै अब हुन्छ नि, रेडियो नेपालमा चाहिँ आवाज परीक्षण गर्नु पर्थ्यो त्यतिखेर, पछि त रेडियो नेपालमै जागिरी पनि हुनुभयो नि तपाईँ, त्यो चाहिँ कसरी जुड्यो?
त्यो पक्कै हो। त्यो म त्यतिखेर काठमाडौँमा यस्तो फिल्महरूमा गाउँथेँ, रेकर्डिङहरू गर्थेँ, स्टेज सोहरू गर्थेँ। अनि बेलुका म सधैँ मुगल महल भन्ने रेस्टुरेन्ट थियो, एउटा ठुलै होटल जस्तै, त्यसमा चाहिँ म गजल गाउँथेँ बेलुका। अनि गजल गाउँदा गाउँदा के हुन्थ्यो, मलाई त्यसले गरेर मलाई आर्थिक सहयोग पनि हुन्थ्यो र मेरो आवाज पनि डेली डेली गीत गाउँदा आवाज पनि अभ्यास हुन्थ्यो। अनि त्यो गीत गाउँ त्यहाँ गाइरहेको बेलामा त्यहाँ मेरो सङ्गत शैलेश आचार्य हाम्रो विराटनगरकै हुनुहुन्थ्यो उहाँ।
हजुर
अनि उहाँले फिल्म बनाउनु भयो। फिल्म बनाएको बेलामा फिल्मको नाउँ थियो मनकामना।
हजुर।
अनि मनकामना फिल्मको लागि चाहिँ मलाई भूपेन्द्र रायमाझीसँग उहाँको घरमा गएँ र त्यो गीतको प्र्याक्टिस गरेँ। प्र्याक्टिस गरेको बेलामा उहाँले मेरो स्वर मन पर्यो। अनि उहाँले मलाई ल रामा तिमीलाई त बम्बई हिँड्नुपर्छ भनेर भन्नुभयो। मलाई साह्रै खुसी लाग्यो।
त्यतिखेर गीत रेकर्ड गर्नको लागि नेपालमा रेकर्ड हुन्थेन कि के?
होइन, रेकर्ड नेपालमा पनि हुन्थ्यो रेकर्ड, तर के थियो भने धेरै प्रविधिहरू एकदम कमजोर थियो। नेपाल
फिल्मको गीतहरू रेकर्ड गर्नको लागि जस मुम्बई जानु पर्थ्यो।
मुम्बई जानु पर्थ्यो। अनि मलाई उहाँले अफर दिनुभयो। ल भाग्यवश मैले भनौँ न एउटै मनकामना फिल्म शिवश्रेष्ठ हुनुहुन्थ्यो जसमा हिरो पहिलो, अनि उहाँको लागि मैले स्वर दिएँ। दुईवटा गीत म त्यसमा पाएँ, एउटा टाइटल सङ मनकामना जय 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 आमा मनकामना, अनि अर्को गीत पनि म पाएँ बुझ्दैन बुझ्ने। यो दुईवटा गीत म त्यसमा गाउनु पाएँ। अनि यसरी अगाडि बढ्दै गएँ।
जस्तै हुन्छ नि अब रामा मण्डल सरले चाहिँ जसरी गीत गाइरहँदाखेरि भन्नुभयो रेस्टुरेन्टमा गाउँथे, एउटा गायक भइसकेपछि अब पछि पनि तपाईँले तपाईँको गीतहरू हिट भइसकेपछि पनि तपाईँले चाहिँ पछि पनि होटलमा गीतहरू गाउनुभयो। त्यसपछि चाहिँ हुन्छ नि जस्तो गीतहरू आफ्नो हिट भइसकेपछि पनि होटलमा चाहिँ जाँदाखेरि रेस्टुरेन्टमा गीत गाउँदाखेरि कतिको मान्छेको बिहेभियर कस्तो हुन्थ्यो तपाईँसँग?
मलाई त कहिलेकाहीँ चित्त दुख्ने कुरा त हुन्थ्यो।
कहिलेकाहीँ चित्त दुख्ने कुराहरू त्यस्तो केही?
अब त्यहाँ त अब रक्सी खाइन्छ, रक्सी खाएको बेलामा सुरुमा त अब सबैले इज्जत भनेर गरिरहेछ। कतिजना यस्तो हुन्थ्यो कि अब अलिकति धेरै खाइदियो भने फरमाइस पठाउने प्रक्रिया।
कस्तो कस्तो फरमाइस तपाईँले अहिलेसम्म पाउनुभयो जस्तै हुन्छ नि
अब जुन अब एकैपल्ट अब ऊ त अब
जसको पनि अब यो फलानुको गीत गाइदियो भने
त्यतिखेर अब 200 150 रुपियाँको बियरको अब त्यहाँ 300-400 रुपियाँ लिँदो रहेछ। अन्त सब खायो भने त खान्छ, अनि त्यहाँबाट जे गीत दियो भने यसलाई गाउनै पर्छ भनेर फरमाइस पठाउने। कहिले बैजू बाबराको दुनियाँका रखवाले आइदिने, कहिले चाहिँ एकैपल्ट पप गीत लगाइदिने। अब त्यही गीतको विषयमा कहिलेकाहीँ झरक हुन्थ्यो। अब सबै गीत त कसैले आउँदैन। अनि उहाँहरूलाई के लाग्थ्यो भने अब गजल सुन्नेहरूलाई यो त स्टोकै हो, यसलाई त अब सबै A to Z सबै गीत थाहा होला।
जस्तै हुन्छ नि गजलमा तपाईँले चाहिँ अरू गीत त गाउनुहुन्थ्यो, आफ्नो गीतको कतिको फरमाइस आउँथ्यो तपाईँलाई?
आफ्नो गीतको पनि फरमाइस आउँथ्यो, मान्छेले त चिनिन्थ्यो।
बढी फरमाइस कुन गीतको आउँथ्यो?
बढी फरमाइस त कहाँ छौ कहाँ आउँथ्यो, यो केटीको ठिक छैन चाला, यो गीतहरू अलि धेरै, अरुणिमा म तिमीलाई माया गर्छु, यो गीतहरूको फरमाइस अलिक धेरै आउँथ्यो।
जस्तै कहाँ छौ कहाँको विषयमा म जोड्न चाहन्छु, जस्तै कहाँ छौ कहाँ गाइरहँदाखेरि कसरी चाहिँ राई समालको हुन्छ नि फिल्ममा चाहिँ गीत गाउने अवसर त्यसो कसरी चाहिँ प्राप्त गर्नुभयो तपाईँले?
त्यही मनकामनाको बुझ्दैन बुझ्ने जब गीत गाएँ नि, त्यो गीत मेरो चल्यो। चलेको बेलामा उद्धव पौडेल पनि हाम्रो विराटनगरको दाई, अनि उद्धव पौडेल दाईसँग पनि मेरो राम्रो परिचय पहिलेदेखि नै। अनि उहाँ मलाई यहीँ भएको बेला पनि रामा काठमाडौँ आउनु र काठमाडौँ आउनु म विचार गर्छु भन्नुभएको थियो। अनि म यहाँबाट जब त्यहाँ बस्न थालेँ, अनि बसेपछि उहाँको घरमा भेट्न गएँ। गएको बेलामा ए कति कहिलेदेखि हो, म त धेरै भयो नि अहिले यहाँ गजल गाउँछु। अनि एक दिन पुरा फ्यामिली लिएर आउनुभयो होटेलमा, गजल सुन्नुभयो। गजलहरू सुनेर यसको आवाज त राम्रो छ भनेर उहाँ कमेन्ट गर्नुभयो सबै आपस परिवार। अनि मलाई बोलाउनु भयो घरमा। घरमा गएर ल गोपी कृष्णको लागि तिमीलाई गीत गाउनुपर्छ। सङ्गीत फेरि भूपेन्द्र रायमाझीको पऱ्यो, उहाँले पनि मलाई साथ दिनुभयो, हो रामाको आवाज ठिक छ। अनि म उहाँहरूसँग टिमै एउटा भएर घुम्ने हिसाबले पनि बम्बई गएँ, त्यहाँ गीत रेकर्डिङ गरेँ। गीत रेकर्डिङ गरेपछि सिडी पनि घुम्नु गएँ। त्यहीँबाट मलाई थाहा छ उहाँको फ्यामिलीसँग सिडीमा गएर बाबासँग मैले यति भनेको थिएँ, हे प्रभु अरू जे भए पनि होस् मेरो यो गीत हिट भइहालोस्। त्यति कामना गरेँ त मन्दिरमै गएँ, मन्दिरमा गएँ, तर भगवान्को दया आश्चर्यको हो वास्तवमा, साई बाबाको पनि कृपा रहेछ, यो गीत त राम्रै चल्यो मेरो।
तपाईँले कामना गर्नुभएको थियो, पुरा भयो कामना?
त्यहीबाट मलाई मान्छे चिन्न थाल्यो अलि।
जस्तै अब हुन्छ नि गीतहरू गाइरहँदाखेरि पछि तपाईँले चाहिँ भूपेन्द्र रायमाझी सरको सङ्गीतमा धेरै सहकार्यहरू पनि गर्नुभयो। अहिले के छ अब जस्तो अहिलेको अवस्थामा अहिले पनि त फिल्महरू बन्छ, गीतहरू चाहिँ आउँछ, रामा मण्डलको गीत अहिले चाहिँ फिल्ममा हामी किन सुन्न पाउँदैनौँ?
यस्तो हुन्छ, हरेक चिजको एउटा वेब हुन्छ, एउटा समय हुन्छ। अब तपाईँ विचार गर्नुहुन्छ भने हेर्नुहोस्, पुरानो सिङ्गरहरू इन्डियाको एक से एक सिङ्गर, कसैको आवाज त सायद अब सुन्नुहुन्न, नयाँ नयाँ आइरहेछ। त्यस्तै कुनै चिजको पनि एउटा टाइम हुन्छ। अब मभन्दा अलग्गै टाइपको जेनेरेसन आएछ, उहाँहरूलाई अहिलेको सिङ्गरहरूको गीत मनपर्छ होला, त्यसले गरेर फेरि अब म हाम्रो अलिकति अब उमेर पनि हुँदै गयो।
तर आवाज त बुलन्द छ नि उमेर जस्तो भए पनि।
आवाज बुलन्द भएर पनि के गर्नु, अब यो ट्र्याक गीतको ट्र्याकै अलग भइगएछ कि। हाम्रो टाइममा आधुनिक हैन सेमी क्लासिकलहरू गीत थियो। अब अहिले तपाईँ सुन्नुहुन्छ गीतहरू एक से एक अलग अलग टाइपको गीतहरू छ। र सङ्गीतकार पनि त्यतिखेरको सङ्गीतकार हामीलाई बोलायो भने हामी गइदिन्थे, गएर गीत सिक्यो गायो। अब अहिलेको सङ्गीतकार भर्खर भर्खरको हाम्रो भाइहरू हुन्छन्, उहाँहरूलाई के लाग्छ भने रामा दाइले बोलायो भने गाउनुहुन्छ कि गाउनु हुँदैन, अब घरमा आएर अनि फेरि गीत सिक्न मेरो घरमै बोलाउनु पर्छ, उहाँ मेरो घरमा त सङ्गीतकार आउँदैन, मलाई गीत सिकाउनु उहाँकै घर जानु पर्यो।
डरले बोलाउँदैनन्,
ए सिनियर कलाकार हो बिचरा, उसलाई के दुःख दिनु बोलाएर, बरु अरूलाई 10 चोटि गाली गरेर पनि गीत गाउनु सक्नुहुन्छ उहाँहरू, यस्तो पनि हो। अब हामी सिनियर भए हामी अलिकति यति बिगारे पनि यताउति गरे पनि कम्प्रोमाइज गर्नुपर्छ उहाँहरूलाई, सायद यस्तो पनि कुरा हो।
डरले भन्नुहुन्न। ओके ठिक छ। हाम्रो थुप्रै दर्शकहरूले चाहिँ यतिखेर हामीलाई हेरिराख्नु भएको छ। आवाजको कुरा मैले गरेँ, तपाईँको हिट गीतहरूको कुरा मैले गरेँ, एकदमै बुलन्द आवाज। अहिले तपाईँले जसरी भन्नुभएको उमेर ढल्क्यो, उमेर ढल्किए पनि आवाज अझै पनि बुलन्द छ र त्यही बुलन्द आवाज हाम्रो दर्शकहरूको लागि एकचोटि गाइदिनुहोस् न कुनै गीत तपाईँको एउटा,
कुन गाउँ तपाईँले भन्नुहोस्?
कुनै तपाईँले चाहिँ एकदमै हुन्छ नि यो गीत चाहिँ गाउँछु जस्तो कुनै हाम्रो दर्शकहरूको लागि स्पेसली जुनै गाए पनि हुन्छ तपाईँले।
अरुणिमा म तिमीलाई माया गर्छु हो, माया गर्छु हो, माया गर्छु हो।
वाउ, एकदमै मिठो स्वर पक्कै पनि हाम्रो दर्शकहरूलाई मन पर्यो, तपाईँहरूलाई मन पर्यो होला भन्ने मैले अपेक्षा राखेको छु। सर, गीत गाइरहँदाखेरि तपाईँले विभिन्न भाषामा पनि आफ्नो आवाज दिनुभएको छ।
हजुर,
सँगै तपाईँले चाहिँ मैथिली गीतबाट चाहिँ एउटा अवार्ड विनिङ तपाईँको गीत पनि रहेको छ। छुवाछुतको विषयमा पनि त्यो गीत रहेको छ, त्यो गीत पनि गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि। थुप्रै मैथिली भाषी दर्शकहरूले पनि यतिखेर हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूको लागि मैथिली भाषामा।
चेतनामूलक गीत रहेछ, क्यासेटको नाउँ पनि चेतना थियो त्यतिखेर। हो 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 हो, हमरे डाला पन पथियासा, हमरे डाला पन पथियासा, देवतो पितर पूजाइ छै, देवतो पितर पूजाइ छै। कहू यो बाबु तैयो हमर देही किया छुआइ छै, कहू यो बाबु तैयो हमर देही किया छुआइ छै। मेहनत हमर चलै छै सगरो, मुदा चलै नै पानि यौ, मुदा चलै नै पानि यौ। हमरा अहाँमे छोड़ि गरीबी अन्तर की नै जानि यौ, अन्तर की नै जानि यौ। हमरे दूध आ जात पीच सा हो, हमरे दूध आ जात पीच सा, अहूँ के ने न पोसाइ छै, अहूँ के ने न पोसाइ छै। कहू यो बाबु तैयो हमर देही किया छुआइ छै, कहू यो बाबु तैयो हमर देही किया छुआइ छै।
वाउ, एकदमै राम्रो गीत सर यहाँले गाउनुभयो। पक्कै पनि हाम्रो मैथिली भाषी दर्शकहरूको लागि। जस्तै तपाईँले गीत गाइरहँदाखेरि थुप्रै गीतहरू गाउनुभयो, सुरुमा हुन्छ नि पहिलो स्टेज सोबाट चाहिँ तपाईँले पहिलो पारिश्रमिक कति लिनुभएको थियो, याद छ तपाईँलाई?
अब त्यतिखेर पारिश्रमिक भनेको पैसा दिने चलन त्यतिखेर थिएन।
जस्तै दिँदाखेरि चाहिँ पहिलोचोटि हुन्छ नि
दिँदाखेरि त सुरु सुरुमा 200 रुपियाँ जति आउँथ्यो। आइसी इन्डियातिर धेरै कार्यक्रम हुन्थ्यो, हिन्दी गीतहरू हामी धेरै गर्थ्यौँ। अनि ग्रुप थियो हाम्रो, टिम थियो। अनि उताबाट आएको बेलामा अब कतिमा 1000 रुपियाँमा 1200 रुपियाँमा त टिमैको हुन्थ्यो। अनि हिसाब बाँड्दाखेरि कसैलाई 200 आफ्नो तहको हिसाबले, कसैले 150 यसरी बाँड्ने चलन थियो।
त्यस्तै 200 रुपियाँ पाउँदाखेरि त्यतिखेर कस्तो लाग्थ्यो, कस्तो महसुस गर्नुहुन्थ्यो?
त्यो 200 रुपियाँ अहिले 20,000को बराबर हो। त्यो 200 रुपियाँ कति नि कति। अब म यहाँ रत्न रेकर्डिङ संस्थानले जुन बृहत लोकगीत सम्मेलन गराएको थियो यही वीरेन्द्र सभागृहमा, अनि त्यतिखेर म दोस्रो स्थान भएको थिएँ, देशभरिको थियो त्यो राज्यव्यापी। अनि दोस्रो स्थान पाएको बेला मलाई 701 रुपियाँ त्यतिखेर नगद पुरस्कार त्यो प्रमाणपत्र समेत पाएको थिएँ त्यतिखेरको रानीको हातबाट।
अनि त्यो 700 रुपियाँ कति नि कति, अब यहाँबाट म टिमै लगेको थिएँ।
अमूल्य पुरस्कार हुन्थ्यो त्यतिखेर।
अमूल्य पुरस्कार। त्यो 700 रुपियाँ भनेको त अब कति पैसा भयो, कति पैसा भयो, त्यस्तै त्यतिखेरको पैसा मतलब महँगाइ त्यति थिएन। अनि 200 रुपियाँ पनि धेरै लाग्ने कि।
जस्तै तपाईँले स्टेज सोहरू गरिरहँदाखेरि तपाईँको फ्यान फ्लोइङ पनि त्यतिखेर धेरै नै थियो। मैले चाहिँ सुनेअनुसार तपाईँको बारेमा पढेअनुसार चाहिँ केटीहरूको चाहिँ हुन्छ नि ब्लडले लेखेको, रगतले लेखेको चाहिँ अत्याधिक प्रेम पत्र पनि आउँथ्यो नि, के यो सत्य हो?
अब के गर्ने, मलाई त खोइ एउटा लेटर अब त्यतिखेर रेडियो नेपालमा काम गरेको बेला, काठमाडौँ बसेको बेलामा के हुन्थ्यो भने मान्छे चिठी पठाउँथ्यो कि जसको जसलाई सिङ्गरलाई मनपर्छ त्यसलाई रेडियो नेपालमा चिठी पठाइदिने।
फोनको जमाना थिएन, फेसबुकको थिएन।
अनि मेरो पनि चिठी आउँथ्यो। अनि आएको बेलामै एउटा चिठीमा चाहिँ त्यस्तो तल लभ जस्तो यसरी बनाएर अनि लेखे रातो, अब खुनै थियो भन्न सकिँदैन, अब रातो थियो तर ब्लड, म ब्लडले चाहिँ तपाईँलाई यो लेखेर पठाइरहेको छु भनेर उसले लेखेर नि जानकारी दिएको थियो भनेर।
त्यतिखेरको रियाक्सन के थियो तपाईँको?
म छक्क परेँ। अब मेरो दुईवटा छोरा भइसकेको थियो, श्रीमती थियो,
नभएको भए त केही हुन्थ्यो कि होइन?
अनि मलाई के लाग्यो भने यति माया गर्दो रहेछ है, वास्तवमा कलाकारलाई मान्छेले माया गर्यो भने भयङ्करै गर्दो रहेछ जस्तो फिल भयो मलाई कि। तर त्यहाँबाट चाहिँ फेरि त्यस्तो केही भएन। अनि मैले त्यो कार्यक्रम बन्द भयो। के कार्यक्रमको नाम थियो, मिरा राणा दिदी चलाउनु हुन्थ्यो त्यो कार्यक्रम, त्यो कार्यक्रममा आएको थियो त्यस्तो लेटर एउटा।
जस्तै अब मैले कुरा गर्न चाहेँ तपाईँको सुरुवाती दिनकै मैले कुरा गर्न चाहेँ, जस्तै तपाईँले चाहिँ पहिला जस्तो हुन्छ नि आफ्नो गीत रेकर्ड नहुँदाखेरि चाहिँ अत्याधिक गीतहरू तपाईँले किशोर कुमारको गीतहरू
ओ त्यो सब पकड के राखौँ न हात, छोडिदियो अब ए उता उता न।
एकछिन ल, फेरि त्यहीँदेखि ल, ल फेरि ल, रेडी छ भाइ? तपाईँले चाहिँ आफ्नो सुरुवाती दिनमा जस्तै हुन्छ नि अब गीतहरू रेकर्ड नहुँदाखेरि चाहिँ तपाईँले किशोर कुमारको अत्याधिक गीत गाउनुहुन्थ्यो। किशोर कुमारलाई चाहिँ तपाईँले के रूपमा लिनुहुन्छ? आफ्नो गुरुको रूपमा लिनुहुन्छ अथवा के को रूप?
एकदम गुरुको रूपमा लिन्छु, किनभने के थियो मलाई म हुर्किएको बेला नि भनौँ, जब अलि होस आयो, गीत बुझ्न थालेँ, अनि त्यतिखेर किशोर कुमारकै चल्ती थियो एकदम, चारैतिर किशोर कुमार किशोर कुमार। अनि मैले पनि प्रयास गरेँ, मेरो पनि अर्केस्ट्रामा जब गीत गाउन थालेँ म, अनि मलाई पनि सबैले किशोरसँगै यसको स्वर अलिअलि मिल्दो रहेछ, तिमी किशोरको गाऊ। त्यतिखेर हाम्रो संस्थामा मुकेशको गाउने अलग्गै एकजना हुन्थ्यो, रफीको गाउने एकजना अलग्गै थियो, म किशोरको गाउँथेँ। यसरी त्यतिखेरको एउटा ऊ पनि थियो, सिम्टम पनि त्यतिखेर त्यस्तै थियो, सबै कलाकारको सबैले नगाउने त्यस्तो खालको थियो। अनि म किशोरको गाउँथेँ।
बढी फरमाइस कुन गीत गाउँथ्यो र गाइदिनुहोस् न हाम्रो किशोर कुमारको त्यतिखेर तपाईँले अत्याधिक फरमाइस भएको र तपाईँले गाउँदै गरेको गीत हाम्रो दर्शकहरूको लागि यतिखेर।
यो फरमाइस धेरै आउँथ्यो मलाई, म प्रयास गरिरहेको छु एक टुक्रा। हुने त बिना सङ्गीतको स्वर केही हुँदैन, तर पनि कोसिस।
राम्रो छ त एकदमै।
पल पल दिल के पास तुम रहती हो, पल पल दिल के पास तुम रहती हो, जीवन मीठी प्यास ये कहती हो, पल पल दिल के पास तुम रहती हो।
वाह वाह, thank you very much sir. हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। के छ अब योजनाहरू, के छ नयाँ योजनाहरू, के गर्दै हुनुहुन्छ अब के गर्ने योजना छ तपाईँको?
नयाँ योजना अब प्रयासमा छु यो कि एउटा यस्तो एल्बम निकालौँ जसमा एकतिर नेपाली र एकतिर मैथिली अथवा समावेशी मैथिली र भोजपुरी नेपाली भनेर त्यस्तो टाइपको एउटा सानो एल्बम निकाल्ने विचार आयो मनमा।
सबै भाषाहरूलाई चाहिँ समेटेर हाम्रो हिम्मत जस्तै।
सब त्यस्तै एउटा, किनभने यस्तो सायद अहिलेसम्म एल्बम भएको छैन। हेरौँ अब त्यो अहिले त मेरो सोच हो, सोचाइ हो, प्रयास गर्छु म त्यस्तो एउटा निकाल्नु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ गायक रामा मण्डलसँग। उहाँले 800 भन्दा बढी गीतमा आफ्नो आवाज दिनुभएको छ र थुप्रै अवार्डहरू उहाँले जित्नु भएको छ। उहाँको सङ्घर्षको कथा कसरी मिलदेखि काम गर्दै महानायक राजेश हमाल, भुवन केसी लगायत थुप्रै गायकहरूलाई कसरी उहाँले आफ्नो आवाज दिनुभयो, आफ्नो अनुभवहरूलाई तपाईँहरूमा सेयर गर्नुभयो। तपाईँलाई चाहिँ हाम्रो यो भिडियो, यो अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट मार्फत अवश्य प्रतिक्रिया जनाउनुहोला र अन्य आगामी एपिसोडहरूमा के कस्तो कार्यक्रमहरू तपाईँहरूले हेर्न चाहिराख्नु भएको छ त्यो पनि तपाईँहरूले चाहिँ आफ्नो कमेन्ट मार्फत अवश्य चाहिँ आफ्नो प्रतिक्रिया जनाउनुहोला र हाम्रो अन्य नयाँ नयाँ भिडियोहरूलाई चाहिँ सबैभन्दा पहिले तपाईँले चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलले आजै सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण हिम्मत टेलिभिजनका साथीहरूको साथमा म वीरेन्द्र कुमार शाह बिदा माग्न चाहन्छु। नमस्कार।